Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2076 जेठ तेस्रो साता बेलायत भ्रमणका क्रममा बीबीसी विश्व सेवाको स्टुडियोमा प्रत्यक्ष अन्तर्वार्ता दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली असजिलोमा परे। प्रधानमन्त्री ओलीलाई पत्रकार म्याथ्यु एब्रोलीले नेपालको पर्यटन क्षेत्रमा देखिएका विकृतिबारे एउटा कडा प्रश्न गरे। हिमाल आरोहण व्यवस्थापन गर्न पठाइएका 60 जना सम्पर्क अधिकृतमध्ये 5 जना मात्रै आधार शिविरमा थिए। बाँकी सबैले पैसा बुझे तर घरमै बसे। उनले अगाडि सोधे, यसबाट तपाईँलाई कुनै असजिलो महसुस भएन? प्रधानमन्त्री ओलीलाई यसपटकको वसन्त ऋतुको सगरमाथा आरोहणमा देखिएको भद्रगोलपूर्ण अवस्थाबारे पूर्ण जानकारी थिएन वा उनी यथेष्ट तयारीबिना अन्तर्वार्ता दिन बसेका थिए। त्यसैले प्रधानमन्त्रीलाई आरोहण व्यवस्थित गर्ने जिम्मेवारी साथ आकर्षण भत्ता लिएर कार्यक्षेत्र नपुगी घरमै बसेका सम्पर्क अधिकृत लियाजन अफिसरका सम्बन्धमा सोधिएको प्रश्नको जवाफ दिन मुस्किल भयो। उनले सोधिएको प्रश्नको जवाफ नदिई सगरमाथासँग सम्बन्धित अन्य विषयमा आफ्नो भनाइ राखेर प्रश्न टारे। अन्तर्वार्ता सकिएपछि नेपाल नफर्कँदै प्रधानमन्त्री सचिवालयले पर्यटन सचिव मोहनकृष्ण सापकोटासँग सम्पर्क गरी अधिकृतहरूको अनुपस्थितिबारे सोधखोज गरेर विवरण माग्यो। सापकोटाले पनि तत्कालै सम्पर्क अधिकृतहरू सगरमाथा आधार शिविर पुगे नपुगेको विवरण दिन मन्त्रालय मातहतको पर्यटन विभागलाई निर्देशन दिए। प्रधानमन्त्रीसहितको टिम नेपाल नफर्कँदै पर्यटन मन्त्रालयको निर्देशनमा पर्यटन विभागले एउटा विज्ञप्ति निकाल्यो। सगरमाथा क्षेत्रमा ट्राफिक जामका कारणले मात्रै आरोहणको मृत्यु भएको भनेर फैलिएको समाचार खण्डन गर्न त्यो विज्ञप्ति निकालिएको थियो। भोलिपल्ट विभागले फेरि अर्को वक्तव्य निकालेर सगरमाथा आरोहणको व्यवस्थापनका लागि खटिएका 37 मध्ये 22 जना सम्पर्क अधिकृत आधार शिविर पुगेको दावी गर्यो। यसरी सरकारले पहिलोपटक ठूलो सङ्ख्यामा आफ्ना सम्पर्क अधिकृतहरू आधार शिविर नपुगी कानुन र पदीय दायित्व पूरा नगरी सुविधा मात्र लिएको आधिकारिक रूपमा स्वीकार गर्यो। भित्रभित्रै पर्यटन विभागले आफैले खटाएका सम्पर्क अधिकृत भनिने सरकारी कर्मचारी जो आधार शिविर पुगे नपुगेको सम्बन्धमा प्रारम्भिक अनुसन्धान गरेर एउटा सूची तयार पार्यो। सरकारले अहिलेसम्म गोप्य राखेको त्यो सूची खोज पत्रकारिताका क्रममा फेला परेको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनपछि पर्यटन मन्त्रालय प्रधानमन्त्री ओलीले नै सम्हालिरहेका छन्। त्यसैले पर्यटन मन्त्रालयले प्रारम्भिक अनुसन्धानपछि आधार शिविर नै नपुगी सेवा सुविधा लिने कर्मचारीहरूको विवरण प्रधानमन्त्री ओलीलाई उपलब्ध गराएको छ। विवरण अनुसार सम्पर्क अधिकृतको रूपमा खटिएका पर्यटन मन्त्रालयका शाखा अधिकृतहरू लेख पनेरू, बीना श्रेष्ठ, सन्तोष मोक्तान, होमनाथ पाण्डे, लक्ष्मी शर्मा, गोपाल भण्डारी, विश्वबन्धु रेग्मी आधार शिविर नपुगी आरोहण प्रतिवेदन पेश गरेर सेवा सुविधा बुझ्ने कर्मचारी पर्छन्। त्यसैगरी गृह मन्त्रालयका शाखा अधिकृत पुण्यप्रसाद ढकाल, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका शाखा अधिकृत तीर्थराज चापागाई र कमल प्रसाद मिश्र, पर्यटन मन्त्रालयका कानुन अधिकृत चन्द्रप्रकाश अधिकारी, राष्ट्रपति कार्यालयका उपसचिव प्रहलाद पुडासैनी र सोलुखुम्बुमा कार्यरत लेखा अधिकृत राजेन्द्र कुमार श्रेष्ठले पनि आधार शिविर नपुगी प्रतिवेदन दिएर सेवा सुविधा बुझेका छन्। पर्यटन मन्त्रालयले आफैले खटाएका मध्ये 22 जना सम्पर्क अधिकृत आधार शिविर पुगेको दावी गरेको छ। तर आरोहणमा गएका शेर्पाहरू भने यति धेरै सरकारी कर्मचारीलाई आफूहरूले आधार शिविरमा नदेखेको बताउँछन्। उनीहरूको भनाइमा गएका भनिएका मध्ये पनि अधिकजसो केही घण्टा वा दिन बिताएर फर्किन्छन्। जो एक दुई दिन बसेर उनीहरू पनि एजेन्सीकै हेलिकप्टरमा काठमाडौँ फर्किए। अन्तिम समयसम्म त ज्ञानेन्द्र श्रेष्ठ र अरू दुईजना मात्र थिए। अरू सम्पर्क अधिकृतले त मैले मुखै देखिनँ। आरोहण अवधिभर सगरमाथा आधार शिविरमा बसेर गएको वसन्त ऋतुमा दुई पटक सगरमाथा आरोहणसहित 24औं पटक सगरमाथा चढेर विश्व कीर्तिमान बनाएका कामी रिता शेर्पाले भने, कति पेरिससम्म पुगे, कति नाम्चेसम्म, कति त काठमाडौँमै बसे। आधार शिविर पुगे भनिएका मध्ये पनि दुई सम्पर्क अधिकृत त हेलिकप्टरमा गएर तत्कालै फर्किएको पाइयो। पर्यटन मन्त्रालयकै गणेश कटुवाल र मङ्गला प्रधान हेलिकप्टरमा आधार शिविर पुगेर तत्कालै हेलिकप्टरमै फिर्ता भएका थिए। कटुवाल इमेजिन ट्रेड एन्ड एक्सपिडिसन प्रणालीबाट गएको आरोहण दलका लागि सम्पर्क अधिकृत तोकिएका थिए भने प्रधान हिमालयन स्की ट्रेकबाट गएको 15 सदस्यीय आरोहण दलको व्यवस्थापकका लागि सम्पर्क अधिकृत तोकिएका थिए। मङ्गला म्याम हेलिकप्टरमा गएर त्यही दिन फर्कनुभएछ। उहाँ हाम्रो क्याम्पमा पनि जानु भएन, हिमालयन स्कीट्रेकका राम थापाले भने। उहाँले त प्रमाणपत्रका लागि साइन गरिसक्नु भएको छ, तर टिम लिडर बिरामी परेर पेपरमा साइन नै नगरी तुरुन्तै अमेरिका फर्किएकाले 4 जना सफल आरोहीलाई अहिलेसम्म पनि प्रमाणपत्र दिन सकिएको छैन। ठूलो सङ्ख्यामा सम्पर्क अधिकृतहरूको अनुपस्थिति र गएकाहरूले पनि राम्ररी जिम्मेवारी पूरा नगरेको भेटिएपछि पर्यटन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री ओलीले यो मामिलामा हात हालेका छन्।
सगरमाथालाई सुरक्षित बनाउन सम्पर्क अधिकृतले प्रभावकारी परिचालनसहित आवश्यक नीतिगत, प्रक्रियागत, कानुनी र संरचनागत परिमार्जनका लागि मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरिएको छ। पर्वतारोहण क्षेत्रमा विज्ञ र सरकारवाला सम्मिलित यो समितिले सम्पर्क अधिकृतलाई कसरी जवाफदेही बनाउने, आरोहणका लागि कस्तो मापदण्ड तोक्ने, समग्र आरोहण क्षेत्रलाई कसरी सुरक्षित र भरपर्दो बनाउने, यसका लागि कस्तो कानुन, संरचनागत र प्रक्रियागत विधि अवलम्बन गर्ने भन्ने विषयमा अध्ययन गरिरहेको छ। समितिका सदस्य समेत रहेका पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेले भने, सबै सम्पर्क अधिकृत इमान्दार भएनन्, हामीले इमान्दार भए नभएको जाँच्ने सफ्टवेयर नै बनाउनु पर्ने भयो। अब कार्यक्षेत्रमा नजाने सम्पर्क अधिकृतको निगरानी हुन्छ, नजाने खारेज हुन्छ। यस वर्ष सगरमाथा आरोहणमा अधिकतम सम्पर्क अधिकृतहरू आधार शिविर पुगेको दावी गर्दै उनले भने, यो वर्ष त 22 जना पुगे, विगत वर्षहरूमा त 4-5 जना मात्रै पुग्ने गरेको तथ्याङ्क रहेको छ। पर्वतारोहण सम्बन्धी नियमावली 2059 अनुसार कम्पनी, टिम लिडर र सम्पर्क अधिकृतको हस्ताक्षरसहितको प्रतिवेदन साथमा सम्पर्क अधिकृत, आरोहण दलको टोली नेता र पर्वत आरोहण संस्था एजेन्सीको प्रतिनिधिले संयुक्त रूपमा आरोहण विवरण डिब्रिफिङ प्रस्तुत गरेपछि मात्रै पर्यटन विभागले सफल आरोहणलाई प्रमाणपत्र वितरण प्रक्रिया सुरु गर्छ। यसपछि आरोहणसँग शिखरमा पुगेको तस्बिर वा भिडियो मागिन्छ र शङ्का लागेमा सोधपुछ समेत गरिन्छ, अनि मात्र प्रमाणपत्र दिइन्छ। यसरी हेर्दा कसैले सम्बन्धित हिमाल आरोहण गर्यो गरेन, मापदण्ड बमोजिम प्रक्रिया पुरा गर्यो गरेन, आफूसँग लिएर गएको फोहोर बोकेर फर्कियो कि बाटैमा फाल्यो लगायतका पक्षमाथि निगरानी राख्ने आधिकारिक सरकारी प्रतिवेदन भनेको सम्पर्क अधिकृत हो। तर सम्पर्क अधिकृत भएका र हुन खोज्ने धेरैजसो सरकारी कर्मचारीको ध्यान यी विषयमा हुन्न। विभागका एक कर्मचारीको भनाइअनुसार आकर्षण भत्ता र एजेन्सीको खर्चमा सगरमाथा क्षेत्रको निशुल्क भ्रमण गर्न पाइने हुनाले सरकारी कर्मचारी सम्पर्क अधिकृत बन्न मरिहत्ते गर्छन्। आरोहण सिजन सुरु नहुँदै कोटा सुरक्षित गराउन उनीहरूको दौडधुप हेर्न लायक हुन्छ। प्रभाव र पहुँच प्रयोग गरेर आएका हुनाले उनीहरूलाई पर्यटन मन्त्रालयले कारवाही गर्ला भन्ने खासै डर पनि हुन्न। त्यसमा पनि सगरमाथा आरोहण सम्पर्क अधिकृत हुने जो कोहीले अवसर नै पाउँदैनन्। राजनीतिक र प्रशासनिक पहुँच प्रयोग गरेर मात्रै यो अवसर पाउन सकिन्छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, राष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाली सेना जस्ता निकायका कर्मचारी सम्पर्क अधिकृत हुनुमा पहुँचले काम गरेको हुन्छ। यसपटकको आरोहणमा सम्पर्क अधिकृत भएका गृह मन्त्रालयका शाखा अधिकृत पुण्यप्रसाद ढकाल त निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष नै हुन् भने रेग्मी सोही ट्रेड युनियनका सदस्य। सम्पर्क अधिकृत हुन पुरा गर्नुपर्ने औपचारिक प्रक्रिया चाहिँ सरल छ। केही दिनको आधारभूत तालिम पुरा गरेका मन्त्रालय मातहतका निकाय र सुरक्षा निकायका कार्यालय सरकारी कर्मचारीले विभागीय प्रमुखको सिफारिससहित पर्यटन विभागमा निवेदन दिनुपर्छ। तर व्यवहार चाहिँ प्रभावशाली निकायलाई समेटेर पर्यटन विभागले उनीहरूको सूची तयार गर्छ। विगतको परम्परालाई निरन्तरता दिँदै यसपटक विभिन्न हिमाल आरोहणका लागि खटाइएका 113 जना सम्पर्क अधिकृत शक्ति केन्द्रहरूका भनसुनका आधारमा छानिएका थिए। तीमध्ये 37 कर्मचारी सगरमाथा हिमाल व्यवस्थापनका लागि खटिएका थिए। पर्यटन मन्त्रालयका एक कर्मचारीको भनाइमा पर्यटन विभागमाथि आइलाग्ने प्रशासनिक दबाव थिच्न यसपटक पनि अघोषित रूपमा कोटा तोकिएको थियो। शक्तिशाली सरकारी निकायहरू राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई ध्यानमा राखेर यस्तो सूची बनाइएको थियो। सामान्यतया आधारभूत तालिम पाउने र सिफारिस पाउने सबैतिर पहुँच भएको नै हुन्छ। अहिले ग्रीष्मकालीन आरोहण प्रक्रिया सुरु भएकै छैन, तर सम्पर्क अधिकृत हुन भनेर भेट्न आउने क्रम सुरु भइसक्यो, पर्यटन विभागका ती कर्मचारीले भने। विभागका लागि सम्पर्क अधिकृतको छनौट टाउको दुखाइ हुँदै आएको छ, तर अनेक टिकडम गरेर सम्पर्क अधिकृत नियुक्ति भइसकेपछि चाहिँ उनीहरू कार्यक्षेत्र पुग्दैनन्। कतिपय सम्पर्क अधिकृतलाई मन्त्रालयका कर्मचारीले बारम्बार सम्पर्क गरेर प्रतिवेदनमा हस्ताक्षर गर्न बोलाउनुपर्छ। विभागका एकज अधिकारी भन्छन्, सम्पर्क अधिकृत नियुक्ति गरिसकेपछि उहाँहरूको हस्ताक्षर बिना सफल आरोहीलाई प्रमाणपत्र वितरण कार्य रोकिन्छ। त्यसैले फकाएर पनि विभागमै बोलाएर हस्ताक्षर गर्न लगाउनुपर्छ। सम्पर्क अधिकृत छनौट भएपछि बिदा स्वीकृत गराएर जाँदा नियमित तलब पनि काटिँदैन र एजेन्सीबाट तोकिएको आर्थिक प्याकेज प्राप्त हुने भएकाले धेरै सरकारी कर्मचारी सम्पर्क अधिकारी बन्न लोभिन्छन्। आधार शिविरसम्म पुग्ने सम्पर्क अधिकृतलाई एजेन्सीले नै हवाई टिकट, बेस क्याम्पसम्म खाने बस्ने व्यवस्था गरेका हुन्छन्। सगरमाथा आरोहणमा परिचालित सम्पर्क अधिकृतका लागि एक्सपिडिसन अपरेटर्स एसोसिएसन प्रत्येकका लागि न्यूनतम 2000 अमेरिकी डलर दिने अघोषित सहमति छ। त्यसबाहेक उनीहरूले सम्पर्क अधिकृतका लागि लुक्लासम्मको हवाई टिकट, खाना बस्न र बाटो खर्च पनि बेहोर्नुपर्छ। तोकिएको रेट 2000 अमेरिकी डलर हो। आउने जाने बाटो खर्च, खानपान गराउँदा 2300 डलरसम्म पनि खर्च हुन्छ। कतिले त 2500 भन्दा बढी पनि दिन्छन्, सगरमाथा आरोहण गराउँदै आएका पर्यटन व्यवसायी बोधराज भण्डारीले भने। यही केही लाख रुपैयाँ कारण आफू कार्यरत कार्यालय वा अन्य प्रभावशाली व्यक्ति वा संस्था प्रयोग गरेर पनि सरकारी कर्मचारी सम्पर्क अधिकृत बन्न मरिहत्ते गर्छन्। पर्वतारोहण सम्बन्धी नियमावली 2059मा सम्पर्क अधिकृतले दैनिक 500 रुपैयाँ डाउन ज्याकेट, डसना, सुत्ने ब्याग, ट्राउजर, हिउँमा लगाउने चस्मा, औषधि उपचारका सामानसहित पर्वतारोहणका लागि आवश्यक बन्दोबस्तीका सामग्री उपलब्ध गराउनुपर्छ। ऐनमा सम्पर्क अधिकृतको सुविधा उल्लेख भए पनि पर्यटन विभाग वा पर्वतारोहण एजेन्सी कसले सो सुविधा दिने भन्ने स्पष्ट नभएकाले विभागले एजेन्सीलाई नै दिन लगाउँछ। तर सम्पर्क अधिकृतहरूले ब्रान्डेड सामानमा आँखा लगाउन थालेपछि एजेन्सीले पनि आफूहरूले आर्थिक रूपले धान्न नसक्ने बताउन थालेका छन्। केही वर्ष पहिले विभाग र एजेन्सीबीच बन्दोबस्तीका सामग्रीबापत प्रत्येक सम्पर्क अधिकृतलाई न्यूनतम 2000 अमेरिकी डलर दिने सहमति भएको थियो। यसबाहेक सम्पर्क अधिकृतहरूको आधार शिविरसम्मको यातायात, खानपिन र अन्य आवश्यक बन्दोबस्त एजेन्सीले बेहोर्ने सहमति थियो। सोही सहमति अहिले पनि कार्यान्वयनमा छ। सो सहमतिले सम्पर्क अधिकृतलाई एजेन्सीमा निर्भर बनाएको र त्यहीबाट स्वार्थ खेल सुरु भएर सगरमाथा अनाधिकृत र गैरकानुनी गतिविधिले प्रश्रय पाएको विज्ञहरूको बुझाइ छ। त्यहाँ पुग्दा केही समस्या परे मैले सरकारलाई भन्न पाए हुन्थ्यो भन्ने हुन्छ, पर्यटन विभागकी उपसचिव मीरा आचार्यले भनिन्। तर एजेन्सीको टेन्टमा गएर बस्ने, उधारदेखि केही तल माथि भएर उनीहरूकै भर पर्नुपर्ने भएपछि सम्पर्क अधिकृत एजेन्सीमाथि निर्भर हुने र सरकारप्रति कम जवाफदेही हुने प्रवृत्ति बढेको छ। नेपाल पर्वतारोहण सङ्घ पूर्व अध्यक्ष आङछिरिङ शेर्पा भन्छन्, सक्षम सम्पर्क अधिकृत पठाइएको भए अहिलेसम्म उठेको सगरमाथामा ट्राफिक व्यवस्थापन, फोहोर सङ्कलन, कुनै आरोहण टिमले गल्ती गरे नगरेको सरकारले बेलैमा थाहा पाउँथ्यो। सरकारले पठाएका सम्पर्क अधिकृत कोही पुग्दै नपुग्ने, कोही बिरामी हुने, कोही बस्नै नसक्ने भएपछि कसरी राम्रो समन्वय हुन्छ? पछिल्ला केही गतिविधिले सम्पर्क अधिकृतहरू आफ्नो जिम्मेवारी र सरकारप्रति जवाफदेही हुने भन्दा पनि पर्वतारोहण संस्थाले तयार पारेको दस्तावेज सदर गर्ने र पैसा बुझ्ने काममा सीमित छन्। मन्त्रालयका एक अधिकारीको भनाइमा सम्पर्क अधिकृतहरूको यो काम पर्वतारोहण संस्थाले पनि हितमा छ, किनकि सम्पर्क अधिकृतले पैसा बुझेर काठमाडौँ बसिदिएपछि आरोहण गर्न पुगे हिमालमा मनपरी गर्ने पाइयो। सम्पर्क अधिकृतहरूलाई आधार शिविरमा लैजानु पनि परेन, त्यही पनि पैसा जोगियो। सम्पर्क अधिकृतहरूले तोकिएको जिम्मेवारी पूरा नगर्दा सगरमाथा आरोहण अव्यवस्थित र असुरक्षित बन्दै गएको छ। सरकार, व्यावसायिक र आरोहणीका कतिपय गैर जिम्मेवारी गतिविधिले अन्तर्राष्ट्रिय क्षेत्रमा सगरमाथाबारे नकारात्मक प्रश्रय भइरहेको छ। उदाहरणका लागि सगरमाथा आरोहणको व्यवस्थापन गर्न 19 वैशाख 2076मा नाम्चे पुगेका सम्पर्क अधिकृत विश्वबन्धु रेग्मी हाई अल्टिच्युड सिकनेस भएको भनेर त्यहीँबाट फर्किए। ब्रिटिस एडभेन्चर कम्पनी मार्फत सगरमाथा आरोहण गर्न गएको 10 सदस्यीय टोलीको व्यवस्थापनका लागि उनी सरकारी प्रतिनिधिका रूपमा खटिएका थिए। बिमारी भएर उनी हेलिकप्टरमा काठमाडौँ फर्किए। विभागका एक कर्मचारीले भने, त्यसपछि उनी आधार शिविर नै पुगेनन्। यसबीचमा थुप्रै पर्वतारोहीले आरोहण गरेको समाचार आउन थाल्यो। काठमाडौँ फर्किएपछि अधिकजसो सम्पर्क अधिकृतले झैँ उनले पनि आधार शिविरमा रहेका आफ्ना एजेन्सीका प्रतिनिधिलाई फोनबाट सोधीखोजी गरे। एजेन्सीका मान्छेहरूलाई सोधेर उनीहरू फर्किएपछि प्रमाणपत्र दिने गरी विभागमा आरोहण सफल भएको जानकारी गराए। आरोहण दलका सदस्य फर्किएपछि सम्पर्क अधिकृत रेग्मीले एजेन्सीका यज्ञराज उप्रेतीले तयार पारेको प्रतिवेदनमा हस्ताक्षर गरेर विभागमा बुझाए। आफूले सफल आरोहण गरेको बताउने आरोहीहरू पनि भारतको आफ्नो गृह जिल्ला पुगेर सम्मान र बधाई समारोहमा सहभागी भइरहेका थिए। विभाग प्रमाणपत्र जारी गर्ने अन्तिम तयारी थियो, तर रेग्मीले सफल आरोहण गरेको भनिएका भारतीय नागरिकहरू सगरमाथाको चौथो शिविर समेत नपुगी फर्किएको रहस्य खुल्यो। सफलतापूर्वक सगरमाथा आरोहण गरेको भनिएका भारत हरिद्वारका विकास राणा, शोभा बनवाल र अङ्कुश कासना तेस्रो शिविरभन्दा माथि नपुगेको प्रत्यक्षदर्शी आरोही र शेर्पाले बताएपछि विभागले आन्तरिक अनुसन्धान थाल्यो। अहिले ती आरोहीहरू सम्पर्कमा आउन छाडेका छन्। सगरमाथा सफल आरोहणको प्रमाणपत्र वितरणको तयारीमा रहेको विभाग पनि पछाडि हटेको छ। एजेन्सीको आरोहण सफल भयो भनेपछि ब्रिफिङमा पनि त्यही भनियो। उनीहरू चुचुरोमा नपुगेको भन्दै मलाई मिडियामा आएपछि मात्रै थाहा भयो, सम्पर्क अधिकृत रहेको रेग्मीले भने। देशको बदनाम हुने गरी समाचार नलेखिदिनुहोला। उनीहरूले आरोहण रद्द गरिदिन मैले विभागमा निवेदन दिइसकेको छु। हरिद्वार भारतका ती तीन आरोही बाहेक आरोहण नगरी युएईकी खाजिदा मो अली, तुर्की अल्बुसीलाई पनि आरोहण कम्पनी र सम्पर्क अधिकृतले सफल आरोहीको सूचीमा राखेको पाइएको छ। सगरमाथा आरोहण नगरी किन गरे भन्नुभयो भनेर इन्स्टाग्रामबाट सोधेको प्रश्नको जवाफ दिँदै उनले भनिन्, म चढेकै थिइनँ, कसैले किन सगरमाथा नचढेको भनेर मेरो नाम राख्यो थाहा भएन। 8 जेठ 2076मा स्नायु होराइजन ट्रेक एन्ड एक्सपिडिसन प्रणाली मार्फत सगरमाथा आरोहणमा गएकी भारत जम्मू कश्मीरकी नहिदा मन्जुरले झुटो दावी गरेर सफल आरोहणको प्रमाणपत्र लिएको प्रारम्भिक छानबिनले देखाएको छ। यसबाट आरोहण संस्था र सम्पर्क अधिकृत प्रहरी निरीक्षक डिल्लीबहादुर थापा दुवैको विश्वसनीयतामा प्रश्न उठेको छ। कतिपय लापरवाही हुन्छ भन्ने यो एउटा उदाहरण हो। मजदुरको आरोहणमा शङ्का लागेको पर्यटन विभागले सुरुमै पर्वतारोहण संस्था र सम्पर्क अधिकृतलाई पुनः आश्वस्त भएर आउन भनेको थियो, तर एजेन्सी र सम्पर्क अधिकृत दुवैले डिब्रिफिङमा समेत उनले आरोहण गरेको बताएपछि सफल आरोहणको प्रमाणपत्र प्रदान गरिएको थियो। सन् 2017को सगरमाथा आरोहण क्रममा पनि भारतीय प्रहरीमा कार्यरत दिनेश राठोड र उनको पत्नी तारकेश्वरीले फोटोसप गरिएको तस्बिर पेश गरेर सफल आरोहणको प्रमाणपत्र लिएका थिए। अनुसन्धानबाट उनीहरूको आरोहण नक्कली प्रमाणित भएपछि नेपालको पर्यटन मन्त्रालयले राठोड जोडीलाई 10 वर्ष आरोहणमा प्रतिबन्ध लगाएको छ। भारत सरकारले राठोडलाई सेवाबाटै बर्खास्त गर्यो, तर नक्कली आरोहणलाई प्रमाणपत्र सिफारिस गर्ने मकालु एडभेन्चर र त्यसबेलाका सम्पर्क अधिकृत गणेशप्रसाद तिमिल्सिनालाई अहिलेसम्म कुनै कारबाही भएको सार्वजनिक जानकारीमा छैन। सन् 2018को सेभेन समिट ट्रेकले विभागबाट अनुमति पत्र लिइसकेपछि बीचमा पनि दुई आरोही थपेर राज्यलाई तिर्नुपर्ने $22,000 समेत नबुझाएको प्रकरण पर्वतारोहण क्षेत्रमा चर्चित छ। तत्कालीन पर्यटन महाशाखा प्रमुख रामप्रसाद सापकोटा र सम्पर्क अधिकृत तिलकराम पाण्डेले बीच बाटोमा पर्वतारोही थप्ने कम्पनीलाई कारबाही नगरेपछि विभागले दुवैको सरुवा गरेर छानबिन समिति गठन गरेको थियो। छानबिन समितिले सेभेन एसिडाइटलाई कारबाही सिफारिस गरेर थप कारबाहीका लागि राजस्व अनुसन्धान विभागलाई अनुरोध गरेपछि कम्पनीले बिगु र सजाय स्वरूप 44,000 अमेरिकी डलर तिर्यो पनि। तर कम्पनीमाथि तत्काल कारबाही नगर्न सम्पर्क अधिकृत लगायत कर्मचारीले भने कुनै कारबाही भएन। आधार शिविरमा सगरमाथा प्रदूषण नियन्त्रण समिति एसएसबीका कर्मचारीले फोहोरको धरौटी जाँच गर्दा फरक फरक सङ्ख्यामा पर्वतारोही भेटिएपछि महाशाखा प्रमुख सापकोटाले जानकारी गराएका थिए। तर पनि एजेन्सी मार्फत कानुन उल्लङ्घन गरेकोमा कारबाही गर्न सापकोटा र सम्पर्क अधिकृतले कुनै पहल गरेनन्। सो मामिला अनुसन्धानमा संलग्न एक कर्मचारीको भनाइ अनुसार तत्कालीन महाशाखा प्रमुखले महिनौसम्म सो विषयलाई छलफलमै ल्याएनन्। सापकोटाको सरुवा भएपछि मात्रै सो विषयमाथि अनुसन्धान सुरु भएको थियो। त्यसपछि पनि कसैलाई कारबाही भएको जानकारी छैन। आरोहणको समयमा कार्यक्षेत्रमा नपुग्ने, जिम्मेवारी पूरा नगर्ने तर सेवा सुविधामा लालची हुने सम्पर्क अधिकृत, सम्पर्क अधिकृतलाई सेवा सुविधामा अल्मलाएर आफ्नो स्वार्थ पूरा गर्न खोज्ने कतिपय एजेन्सी र त्यसलाई व्यवस्थित अनुगमन गर्न नसक्ने पर्यटन मन्त्रालयका कारण श्रृङ्खलाबद्ध बदमासी सम्भव भएका हुन्। यसले नेपालको प्रतिष्ठासँग जोडिएको सगरमाथा आरोहण अन्तर्राष्ट्रिय तहमा बदनाम हुँदै गएको छ। सगरमाथा आरोहणमा देखिएका विकृति रोक्न नसकेको भनेर अन्तर्राष्ट्रिय स्तरमै प्रचार भइरहेको छ। खास समयसीमामा वेदर विन्डोभित्र हिमाल आरोहण गरिसक्नुपर्ने हुन्छ। यस्तो कठिन काम व्यवस्थापन गर्ने जिम्मेवारी पाएका सम्पर्क अधिकृतले आधार शिविरमै बसेर प्रभावकारी व्यवस्थापन र अनुगमन नगर्दा यसपटक आरोहीले डेथ जोनमा 2 घण्टासम्म जाममा बस्नु परेको थियो। कारणहरू विभिन्न रहे पनि कुनै ठूलो प्राकृतिक विपत्ति नै यसपटक 11 पर्वतारोहीले ज्यान गुमाएका थिए। आरोहीले फोहोर व्यवस्थापन नगरी त्यतिकै छाडेर आउन थालेकाले सगरमाथामा फोहोर थुप्रिएको समाचार बेलाबखत आउने गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सगरमाथा भएको फोहोर व्यङ्ग्य गर्दै उच्च ठाउँमा भएको फोहोरको थुप्रो समेत भन्न थालिएको छ। पर्यटन व्यवसायी आङछिरिङ शेर्पा आरोहणका बेला सम्पर्क अधिकृत अनुपस्थित भएपछि प्रत्येक आरोहीले फर्कने बेलामा आधार शिविरमा 8 केजी फोहोर बोकेर ल्याउनु पर्ने नियम कडाइपूर्वक लागू नभएको बताउँछन्। कीर्तिमानी आरोही कामीरिता शेर्पा नक्कली प्रमाणपत्र वितरणमा संलग्न सम्पर्क अधिकृतलाई जागिरबाट बर्खास्त र कम्पनीलाई आरोहणमा प्रतिबन्ध नलगाउँदासम्म सगरमाथाको इज्जत नजोगिने बताउँछन्। उनको प्रश्न छ, बेस क्याम्पमा पनि जान नसक्नेलाई किन सम्पर्क अधिकृत बनाएको? झुटो बोल्ने कर्मचारीलाई जागिरबाट हटाउनु पर्दैन? यस्ता काम कारबाहीको सगरमाथालाई विश्व समुदायले हेर्ने धारणा नै नकारात्मक बन्ने भएकाले आगामी दिनमा नेपालको समग्र पर्यटन क्षेत्रमा नकारात्मक असर पर्ने पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको चित्त छ। अब यस्ता हिमाल चढेका सक्षम शेर्पाहरूलाई नै लियाजन अफिसर बनाऊ, जसले सबै कोअर्डिनेसन गरून् र परेको बेला उद्धारको काम पनि आफूले गर्न सकुन्, उनले भने। 40 टिम गयो भने 40 जना सम्पर्क अधिकृत नै पठाउनु पर्दैन, सक्षम 7-8 जना भए पुग्छ। सरकारी कर्मचारी र केही कम्पनीले पैसाको लोभ गर्दा सगरमाथाको बदनाम भएको कामी रिताको बुझाइ छ। उनले भने, लोभले सगरमाथाको बदनाम भयो। अब सम्पर्क अधिकृत त सगरमाथा आरोहण गरेको व्यक्ति नै हुनुपर्छ। 10 पटक गरेको भए झन राम्रो। खोज पत्रकारिता केन्द्रका लागि।